प्रियंका झुकेर झन्डै चाहिँ अयुष्मन भनेर अंगालो हालेको मलाई त्यतिखेर चाहिँ धेरै चाहिँ एकदम खुसी लागेको होइन। मैले चाहिँ प्रियंकालाई फेरि हात हाल्न सकिनँ, उसले चाहिँ हात हाल्न खोजेको थिइन् मलाई। अल्को भएरै होला सायद धेरै केटीहरू झुम्बिन्छन् मसँग, किन हो थाहा छैन।
हजुर नमस्कार हजुर। हजुर हाम्रो लामखुट्टेको सिरियलको सुटिङ भइरहेको छ आज। पानी परे पनि त्यस्तै डिस्टर्ब भइरहेको छ र हामी यो सुटिङलाई चाहिँ अहिले एकैछिन पानी नरहन्जेलसम्म हामी अहिले यहाँ एकछिन बसिरहेका छौँ भन्न चाहन्छु र लामखुट्टे सिरियललाई चाहिँ माया गरिदिनु होला है सबैलाई।
तपाईँ साँच्ची नै लुती भएर लुती खेल्नुभएको हो?
हजुर।
केही प्रतिक्रिया दिनु न।
त्यही क्यारेक्टर ठिक भयो नि त।
अब उसको जोडी भएर चाहिँ म आउँदैछु होइन, उसको जोडी
त्यसमा पनि म फेरि भिलेन भएर आउँदैछु क्या भिलेन।
प्रतीक्षा गर्नु होला, राम्रो छ सिरियल, हेरिदिनु होला है त।
ए
पण्डितको रोल गरेर उहाँको भुँडी हेर्नुहोस् यहाँ कति केरा खाएर बनाएको भुँडी हो।
कुनै हेर्न जाँदैन केरा
म चाहिँ अब पहिल्यैदेखि चाहिँ अब अल्को होइन, अनि त्यहाँबाट चाहिँ अब मलाई लामखुट्टे खालको रोल सुहाउने।
हजुर नमस्कार सबैलाई। आज हामी लामखुट्टेको सुटिङमा रहेको छौँ। लामखुट्टेको सुटिङमा मेरो भूमिका चाहिँ जत्तिको पाउ।
नमस्ते, म चाहिँ एउटा अन्तर्राष्ट्रिय बाजेको रूपमा गलेको मान्छे हो।
उहाँ अन्तर्राष्ट्रिय पण्डित, अन्तर्राष्ट्रिय होइन नाक पनि कत्रो ठुल्ठुलो छ।
म चाहिँ एकदम अन्तर्राष्ट्रिय पण्डितको रूपमा, नाक पनि ठुलो, अन्तर्राष्ट्रियको राष्ट्रिय पण्डितको रूपमा कहलिने मान्छे है।
म चाहिँ जतिको बाउ, तर मेरो छोरो चाहिँ अहिले बाहिर गएको छ। अनि उहाँको नाक यत्रो ठुल्ठुलो छ, अनि उहाँ अन्तर्राष्ट्रिय पण्डित। अनि म आएर यहाँ टोटो बाँध्दाखेरि उहाँले दिनु भएन के। हजुर नमस्कार हजुर। हजुर हाम्रो लामखुट्टेको सिरियलको सुटिङ भइरहेको छ आज। पानी परे पनि त्यस्तै डिस्टर्ब भइरहेको छ र हामी यो सुटिङलाई चाहिँ अहिले एकैछिन पानी नरहन्जेलसम्म हामी अहिले यहाँ एकछिन बसिरहेका छौँ भन्न चाहन्छु र लामखुट्टे सिरियललाई चाहिँ माया गरिदिनु होला है सबैलाई। धन्यवाद। म जतिको बाबुको तर्फबाट।
हाम्रो लामखुट्टे पनि छ, लामखुट्टे चाहिँ कता गयो खोइ?
ए लामखुट्टे तपाईँलाई अलिकति मिलाएर गराइरहनु भएको छ।
ए पानी परेर सबैजना बिजोगले सबैजना मन्दिरमा बसिरहनु भएको छ। टोपी लाउनु, टोपी।
लामखुट्टेलाई खाना ल्याइदिनु पर्ने अघि रिस भेटाएको भन्नु भएन र।
ल हाम्रो नक्कली हुनुहुन्छ यता। तपाईँ नक्कलीको क्यारेक्टर चाहिँ कसरी खेल्नुभयो?
होइन नक्कली ओ नक्कली ओ नक्कली ऊ त लुरी के अरे लुतीपातले साउनी लुती साउनी।
ए यता सरी, तपाईँ साँच्ची नै लुती भएर लुती खेल्नुभएको हो?
हजुर।
केही प्रतिक्रिया दिनु न।
त्यही क्यारेक्टर ठिक भयो नि त।
अब उसको जोडी भएर चाहिँ म आउँदैछु होइन, उसको जोडी
त्यसमा पनि म फेरि भिलेन भएर आउँदैछु क्या भिलेन।
प्रतीक्षा गर्नु होला, राम्रो छ सिरियल, हेरिदिनु होला है त।
ए तपाईँ चाहिँ राष्ट्रिय पण्डितको रूपमा चिन्नुहुन्छ अरे, के यो पण्डितकै रोलमा राम्रो हुन्छ कि या पण्डितको भएर नि?
हजुर, पण्डितको एकदम पण्डितकै रोलको लागि हो मलाई चाहिँ।
ए
हेर्नुहोस् पण्डितको रोल गरेर उहाँको भुँडी हेर्नुहोस् यहाँ कति केरा खाएर बनाएको भुँडी हो।
कुनै हेर्न जाँदैन केरा केरा दही।
अनि हाम्रो यहाँ एकजना देखिरहनु भएको दृश्यमा लामखुट्टे देखिरहनु भएको छ, अनि तपाईँले कसरी लामखुट्टे हुन पुग्नुभयो?
म चाहिँ अब पहिल्यैदेखि चाहिँ अब अल्को होइन, अनि त्यहाँबाट चाहिँ अब मलाई लामखुट्टे खालको रोल सुहाउने भएर चाहिँ यो क्यारेक्टरमा यो सिरियल लामखुट्टे हुन गएको हो।
जस्तै अस्ति दाल भात तरकारीको चाहिँ त्यो फिल्म त्यो नाम भन्ने बेलामा तपाईँलाई चाहिँ प्रियंकाले झुक्किनु भन्ने खबर आयो, के यो कुरा सत्य हो कि होइन बताइदिनुहोस् न।
एकदम सोच्यो प्रियंका झुकेर झन्डै चाहिँ अयुष्मन भनेर अंगालो हालेको मलाई त्यतिखेर चाहिँ धेरै चाहिँ एकदम खुसी लागेको होइन। मैले चाहिँ प्रियंकालाई फेरि हात हाल्न सकिनँ, उसले चाहिँ हात हाल्न खोजेको थिइन् मलाई।
के यार लामखुट्टे भएरै हो कि या अग्लो भएर हो कि?
होइन अल्को भएरै होला सायद धेरै केटीहरू झुम्बिन्छन् मसँग, किन हो थाहा छैन।
अयुष्मन जस्तो देखेर त होइन नि?
होइन अयुष्मन जस्तो देखेर पनि हो, कतिपय केटामा म अयुष्मन जस्तै देखिन्छु होइन। अब धेरै चाहिँ झुकिँदो रहेछ अयुष्मन भनेर, तर म अयुष्मन चाहिँ होइन, अनमोल खनाल हो लामखुट्टे।
तपाईँको यो ड्रेस चाहिँ कसले डिजाइन गरिदिएको त? पुरै अर्को अर्को खालको छ।
यो मैले डिजाइन भन्दा पनि यो अब लामखुट्टे क्यारेक्टरलाई सुहाउने खालको एउटा डिफ्रेन्ट खालको क्यारेक्टर चाहिँ एउटा ऊ हुन खोज्दाखेरि मैले आफैले डिजाइन गरेको ड्रेस हो यो।
अब के गर्ने भने तिमीले के गर्ने भने फ्ल्यास लुक यताबाट हेरे जस्तो गर्ने होइन, यताबाट साउनी आउँदैछिन्, तपाईँले पनि भनिसकेपछि यता आयो भने त घरि यस्तो यस्तो गरेर बोलाए जस्तो गर्दा पनि हुन्छ है तपाईँले चाहिँ है। ल सरहरूको लिनु त, ल office mode, camera rolling, action. खै यता एक्सन होइन, यो त हाम्रो त यो सुटिङ हो नि त। सर पनि के गरे कमेडीमा आउनु
म एकैछिन।
म जाउँ भन्छु अनि जाउँ न।
तपाईँ चाहिँ पण्डित
हजुर हजुर
अहिलेसम्म कति माग्नुभयो?
जतिको बाउ मैले अहिलेसम्म मागेको छैन हजुर। अब माग्छु, नआत्तिनुहोस्।
ए
कम्तीमा नि म आजको यो 1050 भन्दा बढी माग्छु।
अनि तपाईँले?
म त बुढो बाबु पण्डित मान्छे है।
हजुर,
अब मलाई चाहिँ धेरै चाहिने राष्ट्रिय पण्डितमा कलिया छु क्या म अहिले चाहिँ।
राष्ट्रियको चाहिँ कुन पदमा पुग्नुभयो तपाईँ?
म त धेरै ठुलो पदमा, बुढो पदमा पुगिसकेँ बुढा अहिले त।
ए ल बहुत गजब रहेछ, ल गर्नुहोस् गर्नुहोस्।
ल क्यामेरा रोलिङ, ल एक्सन। एकछिन तिमी नजाऊ, ल ए ल ल एक्सन। आफ्नो धुनमा है, ल ल दियो दियो भगवान्लाई ढोके जस्तो गरौँ।
जानुहोस्, जाऊ बुनु जाऊ, बस। यति यति ओभरल्याक भयो, ओभरल्याक भयो, यता ओभरल्याक भइसक्यो। ओभरल्याक भनेको पछाडि मात्र देखिएको क्या।
स्ट्रेट भयो क्या?
यसरी गर, यसरी हेर, यसरी है, यसरी हेरेर अनि
तपाईँ चाहिँ नक्कली, कस्तो अनुभव भइरहेछ?
हो। हजुर,
कस्तो अनुभव भइरहेछ?
कस्तो
नक्कली।
रमाइलो भइरहेछ अहिले।
अनि
हाल मौसम पनि चिसो चिसो छ है, एकदम राम्रो भइरहेछ।
सर रेडी छ नि होइन? ल
लामखुट्टे चाहिँ कतिको लम्काउनु भयो?
मैले अब पाइला त धेरै लामो चाल्छु होइन, लामखुट्टे नै भइरहेको छु।
अब उसको झसङ्ग भएको मात्र देख्नु।
बाजे हो नि त,
हात यस्तो गरेर छोडाउनु पर्यो नि, हात हो त, यस्तो गर्दै
झसङ्ग भएको टाइट टाइट हो सर, त्यो के चाहिएन।
बोलेको चाहिएन।
ल खै यता नआएर उता हेर मुनलाई। 1 2 3 एक्सन। ल ल आर्टिस्ट मोड एक्सन।
भइहाल्छ नि नानी,
बुम लेख्यो। ल ठिक छ, ठिक छ, म पानी पर्ने। ल ल ल एक्सन।
भइहाल्छ नि नानी। खै हात यता ल्याऊ। म बलिहाल्यो त नानीको माया भलो पैसा ननी कहाँ छ कति बाँधिदिउँ नानी? नानीको हातै
यहाँबाट पो कडायो क्या हो।
नानी पैसो।
के हाल्छु नि बाजे?
नमस्ते, म चाहिँ एउटा अन्तर्राष्ट्रिय बाजेको रूपमा गलेको मान्छे हुँ। म चाहिँ आज यो उज्जवल भविष्य टिभीको लागि चाहिँ एउटा बाजेको रूपमा बाजेको भूमिका लिएर चाहिँ डोरो बाँध्न आइरहेको छु। अब मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। आजको मौसम पनि त्यस्तै त्यस्तै भइरहेको छ होइन, त्यसको लागि मलाई एकदम भित्र आत्मादेखि एकदम म खुसी छु। त्यही नै हो।
तपाईँको यो बाजेको भन्दा अगाडिको रोल चाहिँ के थियो यस सिरियलमा?
बाजेको भन्दा अगाडि मेरो रोल बाजे नै हो, बाजेकै रोलमा मात्रै हो भूमिका, बाजेको रोल मात्रै हो।
ए, तपाईँ अन्तर्राष्ट्रिय पण्डित भनेर ख्याति प्राप्त हुनुहुन्छ, अन्तर्राष्ट्रिय पण्डितबाट ख्याति प्राप्त हुनुहुन्छ यस रोलमा, यस सिरियलमा।
अन्तर्राष्ट्रिय। हजुर हजुर, म अन्तर्राष्ट्रिय बाजेको रूपमा ख्याति प्राप्त छु म।
ए, अन्त्यमा तपाईँका दर्शक श्रोतालाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो सन्देश के दिन चाहनुहुन्छ? यो सिरियलले के दिन्छ, किन हेरिदिनु यो सिरियललाई, यो सिरियलको लागि के छ त्यस्तो चिज अरूले जनताले हेर्ने, दर्शक श्रोताले हेर्ने सुन्ने किन होला?
मलाई चाहिँ हाम्रो दर्शक श्रोताहरूले, उज्जवल भविष्य टिभीका दर्शक श्रोताहरूले मलाई यहाँसम्म पुर्याइदिनु भयो, त्यसैमा म आभारी छु।
सँगै सँगै के भन्न गइराख्नु भएको छ भनिदिनुहोस् न।
हाम्रो उहाँ अन्तर्राष्ट्रिय पण्डित, अन्तर्राष्ट्रिय नाक पनि कत्रो ठुल्ठुलो छ।
म चाहिँ एकदम अन्तर्राष्ट्रिय पण्डितको रूपमा, नाक पनि ठुलो, अन्तर्राष्ट्रियको राष्ट्रिय पण्डितको रूपमा पहिले मान्छे।
म चाहिँ जतिको बाउ, तर मेरो छोरो चाहिँ अहिले बाहिर गएको छ। अनि उहाँको नाक यत्रो ठुल्ठुलो छ, अनि उहाँ अन्तर्राष्ट्रिय पण्डित। अनि म आएर यहाँ डोरो बाँध्दाखेरि उहाँले दिनु भएन के।
अनि तपाईँको झत्तेनी चाहिँ कता छिन् त?
मेरो झत्तेनी त गाउँ गएको छ हजुर, गाउँ।
ए, झत्तेनी गाउँ छिन्?
हजुर हजुर, गाउँ गएको थिएँ, अहिले आउँछु 2-4 दिनमा।
हजुर, भन्नु भन्नु।
अनि दुईजना बसेर माया पिरातीको कुरा गर्नुपर्छ के।
ए,
हजुर हजुर, हाम्रो अन्तर्राष्ट्रिय पण्डित हेर्नु न, यहाँ पुरै खेलेर आउनु भएको यो माला
तपाईँ
छैन, यो अहिले सबै कमाइ भएको छैन।
डोरो डोरो आउनुहोस्। हाम्रो उहाँ चाहिँ हाम्रो लुती लुती साउनी, लुती साउनी,
नमस्कार,
लुती साउनीलाई एक दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हस् धन्यवाद।
ए, एक दुई शब्द राखिदिनुहोस् न।
लुती साउनी, लुती साउनीको र मेरो लप परेको थियो नि, हेर्नुभयो भएन? लुती साउनीको र मेरो टटटटटो भएको थियो, खस्या खुसी पनि भएको थियो।
म चाहिँ खासमा म दुब्लो नै भएर मेरो नाम लुती राख्नुभएको। अनि पहिलो दिन भेट्दैमा म पसल बन्द गरेर आएको थिएँ, त्यही भएर मेरो नामै राखिदिनु भएछ, त्यही भएर म लुती साउनी भन्न पुगेँ होइन।
ए तपाईँको रियल जीवनमा चाहिँ तपाईँको पसल गर्नुहुन्छ?
हजुर, किराना पसल छ।
के को पसल छ? किराना पसल। के के
हजुर,
भनेपछि यो साउनीको किराना पसल पनि छ, के
पाइन्छ तपाईँको पसलमा?
छ, खानेकुराहरू सबै पाइन्छ।
के पाइन्छ साउनी? हो,
ए नानी डोरो पनि पाइन्छ है?
पाइन्छ पाइन्छ बाजे, पाइन्छ,
साउनीलाई देख्ने बित्तिकै यो मेरो मनै के भयो के भयो, त्यही भएर मैले प्रस्ताव राख्न पर्ने बेला भयो नि हजुर।
त्यसो भए वर्ष चल्ने पुण्य छ, आउनु पर्ला नि त।
ल ल, I love you भनिदिनु न एकचोटि।
I love you भन्न त हुन्थ्यो, तर साउनीलाई फेरि एक्सेप्ट गर्ने हो कि होइन हजुर?
गर्दिनँ।
तर त्यत्तिकै नक्कली भनेको चाहिँ होइन रहेछ क्या, तर बुढै चाहिने जुत्ताले त नहुने रहेछ।
लामखुट्टेको सुटिङमा तपाईँको भूमिका के हो?
हजुर नमस्कार सबैलाई। आज हामी लामखुट्टेको सुटिङमा रहेको छौँ। लामखुट्टेको सुटिङमा मेरो भूमिका चाहिँ जत्तिको बाउ, ट्याक्क बाउ पनि बैठेको छु।
झत्तेको बाउकै भूमिका निर्वाह गर्नुभएको छ तपाईँले।
हजुर हजुर हजुर,
झत्तेको बाउको भूमिका गर्नुभन्दा अगाडि तपाईँको साधारण जीवन र झत्तेको बाउको भूमिकामा तपाईँले के फरक पाउनुभयो?
मैले झत्तिको बाउको रोलमा चाहिँ पर्दाभित्र भनौँ न टिभीमा देखाएको हुँ र साधारण बाहिरी हिसाबले चाहिँ मेरो बाहिरी पर्सनल त्यस्तो धेरै महँगो फेसन लगाएर हिँड्ने यस्तो उति मेरो छैन। म सिम्पल टाइपको मान्छे, सिम्पल नै लगाएर हिँड्छु र सुटिङमा आउँदाखेरि अब सुटिङ भइरहँदाखेरि मलाई अनुशासन भन्ने कुरो थाहा छ, अनुशासनमा रहन्छु म। र सुटिङ गरिरहँदाखेरि मेरो भनौँ न केही अनुभव भएकाहरू, मेरो अनुभव केही छ भने म राइटरहरूलाई भन्छु, त्यही नै हो हजुर।
अन्त्यमा तपाईँको दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने यो लामखुट्टे सिरियललाई चाहिँ एकदम माया गरिदिनु होला र उज्जवल भविष्य टिभीलाई लाइक गरिदिनु होला र लामखुट्टे सिरियललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अन्त्यमा हाम्रो लामखुट्टे सिरियललाई हेरेर कस्तो प्रतिक्रिया दिन सक्नुहुन्छ त्यस्तै यसलाई तल कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको कमेन्टले नै हामीलाई अगाडि बढ्ने हौसला प्रेरणा गर्छ भन्न चाहन्छु। जस्तो सबैलाई।